नमस्कार। आज सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सनातन हिन्दू धर्मावलम्बी परम पूज्य गुरुज्यूहरू विभिन्न तीर्थस्थलमा एक चित्त एक भक्त भएर व्रत लिइराख्नुहुने सम्पूर्ण श्रद्धालु व्रतालु दिदीबहिनीहरू र विभिन्न भक्ति सङ्गीतमा रमाउनुहुने सम्पूर्ण सङ्गीतमय भक्ति अनुरागी प्रेमीहरू र आज देश विदेशमा छरिएनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म चेतना नेपाल संस्थाको प्रशिक्षक, चेतना साहित्य समाजको संयोजक एवं राष्ट्रिय हिन्दु एकता मञ्चको सदस्य श्री कल्पना भट्टराईको यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्दै श्री स्वस्थानी परमेश्वरी माताका चरणमा शरण पर्दै आज यहाँहरूको सामु स्वस्थानी माताको महिमाको थोरै एउटा महिमालाई अर्थात् महत्त्वलाई प्रकाश पार्नको गइरहेको छु। श्री स्वस्थानी परमेश्वरी माता की जय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यै तस्मै वेदै साङ्गं पदक्रुमोपनिषदै गार्यन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलासुन्मुक्तबलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमामम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माताले हामी सबैको रक्षा गर्नुहोस् भन्दै आज एउटा सानो स्वस्थानी महिमाको सकेसम्म र जानेसम्मको सानो थोरै महिमा प्रकाश पार्न गइरहेको छु। र श्री स्वस्थानी परमेश्वरी माताका व्रतमा विशेष गरेर शिव र पार्वतीको संवादलाई यहाँ प्राथमिकता दिएको पाइन्छ भने पार्वतीले शिवको पूजा आराधना र यो व्रत बसेकोले गर्दा उनले शिवलाई पाएको भन्ने कुराको पनि धार्मिक ग्रन्थ अनुसार उल्लेख गरिएको पाइन्छ। र हिन्दू सनातन धर्मको पौराणिक ग्रन्थ अनुसार सत्ययुगमा चाहिँ हिमालयको पुत्री पार्वतीले महादेवलाई पति पाउन यो श्री स्वस्थानी परमेश्वरी माताको व्रत बसेको भन्ने कुरा उल्लेख गरिएको छ। र यसै गरेर श्री स्वस्थानी परमेश्वरी माताको व्रत बस्दाखेरि चाहिँ हाम्रा शरीरमा भएका रोग व्याध दुःख कष्ट आदिको चाहिँ हरण भएर जान्छ र हामी सुख समृद्धि ऐश्वर्यता प्राप्त पाउँछौँ भनेर यो व्रत बस्ने गरेको पाइन्छ। र पौराणिक धार्मिक ग्रन्थका अनुसार महादेवको पत्नी सतीदेवीले पिता दक्ष प्रजापतिले चाहिँ आफ्ना स्वामी महादेवको चाहिँ सहन नसक्ने गरी अपमान गरेकोले र त्यही अपमानलाई सहन नसकेर उनले यज्ञ कुण्डमा हाम फालेर आफ्नो प्राण त्याग गरेको कुरालाई यस धार्मिक ग्रन्थमा उल्लेख गरेको पाइन्छ। यसरी हेर्दाखेरि हामीले पनि अनेक योग साधनाका साथ मात्रै हामी चरम बिन्दुमा पुग्न सक्छौँ र हामीले केही कुरा पाउनको लागि पनि हाम्रो योग साधना ध्यान तपस्या अति जरुरी छ र हाम्रा शरीरका लागि पनि योग साधनाको अति महत्त्वपूर्ण रहेको छ भन्ने कुरा हामी यस कथाबाट पाउन सक्छौँ। यस्तै गरेर कथा अनुसार पार्वतीले चाहिँ सानैदेखि महादेवलाई चाहिँ आफूलाई पाऊँ भनेर उनले अनेक तपस गरेको र जब उनी विवाह योग्य भइसकेपछि चाहिँ आफ्ना पिता दक्ष प्रजापतिले चाहिँ आफ्नी पुत्रीलाई चाहिँ विष्णु भगवानसँग दिन लागेको कुरा पार्वतीले थाहा पाएपछि चाहिँ उनी त्यहाँबाट वन जङ्गलमा गएर शिवलाई पाऊँ भनेर तपस गरेको र यस व्रतमा शिवजी प्रसन्न भएर चाहिँ एउटा उनको व्रतलाई चाहिँ शिवजीलाई पाउने कसरी त भन्दाखेरि चाहिँ श्री स्वस्थानी परमेश्वरी माताको व्रत बसेपछि मात्रै यो पाउन सकिने भन्ने कुरा दर्शाएपछि अनि उनले चाहिँ एउटा जङ्गलमै वनमै गएर एउटा पवित्र नदीको तीरमा बसेर चाहिँ एउटा शिवजीलाई पाऊँ भनेर एक भक्ति, एक चित्त, एक मन लगाएर चाहिँ शुद्ध वस्त्रको धारण गरेर उनले एक महिनासम्म कठोर तपस्या गरेकोले गर्दा आज उनले महादेवलाई पति पाएको भन्ने कुरा पनि यस व्रत कथामा उल्लेख गरिएको पाइन्छ। र विशेष गरी यो स्वस्थानी माताको कथा पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म अर्थात् एक महिनासम्म यो व्रत बस्ने गरिन्छ भने व्रत आरम्भ हुनुभन्दा अघिल्लो दिन आफ्ना शरीरका हात गोडाका नङहरू काटेर, कपालहरू काटेर, शुद्ध वस्त्र धारण गरेर गङ्गा तीर्थस्थलमा गएर नुहाई स्नान गरी शुद्ध भोजन खाएर अघिल्लै दिनदेखि चाहिँ हामी यसरी बस्छौँ। र भोलिपल्ट जब व्रत आरम्भ गरिन्छ, आरम्भका दिन हामी बालुवाको शिवलिङ्ग बनाएर शिवजीलाई चाहिँ एउटा स्थापना गरेर अनि विभिन्न तिल, जौ, कुश, चन्दन आदि विभिन्न षोडशोपचारले फलफुल कन्दमूलले चाहिँ पञ्चामृत, पञ्चगव्य आदि विभिन्न षोडशोपचारले चाहिँ शिवजीको पूजा आराधना गरिन्छ। र यसमा चाहिँ पूजामा बस्दा पनि कुशको आसनमा बस्ने र पूजापाठ सके पछाडि पनि आफूले विभिन्न कन्दमूलहरू खाने अनि रातको समयमा पनि भुइँमा सुतेर चाहिँ आफू एकाग्र मन लगाएर चाहिँ यो व्रत गर्ने गरिन्छ। र विशेष गरी अहिले नेपालमा पनि नेपालदेखि बाहिर भारतदेखि लिएर विभिन्न सनातन धर्मावलम्बीहरू आफू आफूलाई पाइ पर्ने ठाउँमा गएर चाहिँ विभिन्न गङ्गा तीर्थस्थलहरूमा नदीमा गएर चाहिँ व्रत लिने गरेकोले आज देशका विभिन्न ठाउँहरूमा पनि मन्दिर तथा तीर्थस्थलहरूमा चाहिँ श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। त्यस्तै गरेर हाम्रो नेपालमा पनि यता साली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी जस्ता विभिन्न तीर्थस्थलहरूमा आज श्रद्धालु भक्तजनहरूको घुइँचो लागिरहेको छ। र विशेष गरी यो व्रत बस्दाखेरि हामी एक महिनासम्म चाहिँ शुद्ध भएर व्रत बस्ने गर्दछौँ र बेलुकाको समयमा हामी कथाको महात्म्य सुन्ने गर्दछौँ। जब एक महिना व्रत पूर्ण हुन्छ त्यस पछाडि हामीले व्रतका समापनका दिन हामीले 108 फलफुल, चन्दन, धूप, दीप, नैवेद्य आदि विभिन्न षोडशोपचार हामी 108 तयार पार्दछौँ र 108 मध्येबाट हामीले 8-8वटा प्रसाद निकालेर आफूले श्रीमान भए श्रीमानलाई दिने, यदि श्रीमान छैनन् भने छोरालाई दिने, यदि छोरा छैनन् भने मित छोरालाई दिने, यदि कोही पनि प्रसाद ग्रहण गर्ने व्यक्ति नभए हामी नदीमा गएर आफ्ना मनोकामना मनोइच्छा पुरा गराइदिउन् भनेर श्री स्वस्थानी परमेश्वरी मातासँग भक्तिभावका साथ नमन गर्दै रहेका 100 परिकारहरू हामी आफूले भोजन गर्नेछौँ। अर्थात् माताको प्रसाद भनेर जो श्रद्धालु व्रतालु हुनुहुन्छ उहाँहरूले नै ग्रहण गर्नुहुन्छ। यसरी हाम्रो हिन्दू धर्म सनातनमा पनि श्री स्वस्थानी परमेश्वरीको महिमा ज्यादै रहेको छ र हामी जति जति देश तथा विदेशमा छरिएर रहेका छौँ, आज श्री स्वस्थानी परमेश्वरी माताको व्रत लिइराख्ने दिदीबहिनीहरूलाई पनि यहाँहरूका आँटेका सोचेका सबै कामहरू पूर्ण हुन्, रोग व्याधिहरू नष्ट भएर जानुहोस्, यहाँहरूको मनोकामना पूर्ण होस् भन्दै उनै श्री स्वस्थानी परमेश्वरी मातासँग नमन गर्दै आज यहाँहरूको सामु बिदा हुन चाहन्छु। हस्त नमस्कार।